सबैले आफ्नो इच्छा आकाङ्क्षा जाहेर गर्ने कुरा हुन्। कतिले प्रष्ट रूपले कुरा राख्न चाहन्छन्, कति चाहिँ अलिकति अलि अप्ठ्यारो मान्छन्, राख्न सक्दैनन्। तर सरस्वती यहाँका साथीहरूसँग यसो भालोकुसारी गर्दाखेरि तिन चारजना अलिकति इकाइ अध्यक्षको लागि चाहिँ इच्छुक हुनुहुन्छ, इकाइ अध्यक्ष बन्छु भनेर चाहिँ अगाडि बढिरहनु भएको छ। चाहिँ अब कति साथीहरू चाहिँ अब यही इकाइबाट चाहिँ क्षेत्रीय सभापतिको लागि चाहिँ दाबी गरिराखेको चाहिँ पाइराखेको छ। त्यसै गरी नेतृत्व लिन सक्ने गरेर केन्द्रसम्म जान्छु भन्ने साथीहरू पनि सायद यहाँ छ होला। मलाई जहाँसम्म लाग्छ हाम्रो एउटा डाइनामिक्स बोकेको इकाइ हो यो। अघि भनिसक्नु भएको छ हाम्रो आदरणीय अग्रजहरूले, यो जोरपाटी यो गोकर्णेश्वरको एउटा मुटुको रूपमा, केन्द्रको रूपमा रहेको चाहिँ ठाउँ हो र त्यसको चाहिँ सम्पूर्ण कुरा हाम्रो गोकर्णेश्वरमा भएको सम्पूर्ण क्रियाकलाप चाहिँ यो जोरपाटी चौकले नै दर्शाइदिने, देखाइदिने अथवा त्यहाँबाट हामीले चाहिँ देखिने भएकोले गर्दाखेरि चाहिँ यसमा एउटा चाहिँ लिडरसिपको चाहिँ भावना हामीले जागरुक गराउनुपर्छ र हामीले त्यो लिडरसिप हामीले लिनुपर्छ भनेर चाहिँ आवाजहरू पनि उठेका छन्। त्यो सत्य हो। हाम्रो चाहिँ एउटा 3 नम्बर हाम्रो क्षेत्र नम्बर 3 मा पुरै नगरपालिका परेको भनेको गोकर्णेश्वर नै हो। 1 देखि 9 सम्म पुरै हाम्रो यो क्षेत्रभित्रै पर्छ। एउटा चाहिँ कागेश्वरी मनोहरको 3टा वडा, एउटा चाहिँ महानगरको एउटा वडा हो। त्यस कारणले गर्दाखेरि गोकर्णेश्वर नगरपालिकाको चाहिँ ठुलो भूमिका रहन्छ हाम्रो क्षेत्रमा, एकदम स्पष्ट सामरिक दृष्टिकोणमा चाहिँ। र चाहिँ 5 नम्बर वडा त्योभित्र अझ धेरै ठुलो महत्त्व राख्नु भएकोले हामीले हाम्रो यहाँका क्रियाशीलहरूले गर्ने क्रियाकलापहरू चाहिँ एकदम महत्त्व रहन्छ। र त्यही महत्त्व राख्ने भएको कारणले गर्दाखेरि होला यहाँ चिन्ता पनि व्यक्त भइसकेको छ। हामीले कम्तीमा पनि चिया पसलमा बसेर हाम्रै साथीभाइहरूको कुरा काट्ने, चाहिँदो नचाहिँदो कुरा गर्ने यस्ता क्रियाकलापहरू हामी बन्द गर्नुपर्छ भन्ने कुराहरू धेरैजनाले उठ्यो। स्वाभाविक रूपले आफू आफू बस्दाखेरि, हामी हामी बस्दाखेरि धेरै कुराहरू उठ्छ। हामीलाई गाली पनि गर्नु मन लाग्छ हाम्रो नेता देखेर, गाली सुन्न पनि मन लाग्छ हाम्रो कार्यकर्ताबाट चाहिँ। त्यो स्वाभाविक यो प्रक्रियाको रूपमा राजनीतिमा चलिआएको कुरा हो। तर बाहिर चाहिँ हामीले गर्नु हुँदैन। हामी विपक्षीसँग चाहिँ अरू पक्षहरूको पार्टीका चाहिँ हरूसँग हामी भिडिराख्नुपर्ने अवस्थाले गर्दाखेरि हामीले हाम्रै नेतृत्वको चाहिँ मनोबल गिराउने, हाम्रै साथीभाइहरूको मनोबल गिराउने कामहरू चाहिँ बन्दै गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट आइसकेकोले गर्दा मेरो पनि त्यही अनुरोध हो। र अघि यहाँ हाम्रो मलाई खासै कुरा राख्ने चाहिँ मन थिएन हाम्रो क्रियाशीलको बारेमा। अघि दुर्गा दाइले चसक चाहिँ चलाउनु भयो। मैले बुझेसम्ममा अघि भर्खरसम्मको लेटेस्ट चाहिँ हाम्रो क्षेत्रको चाहिँ म भन्दिनँ, म हाम्रो यहाँ वडाको भएकोले गर्दाखेरि हाम्रो वडाको, हाम्रो यो 5 नम्बर वडा कार्य समितिबाट जम्मा 115 जना पुरानो क्रियाशील रिन्यू भएको छन्, चाहिँ नवीकरणमा नाम आएको छन् भने अरू टोटल सङ्ख्यामा 273 जनाको नाम आएको छ। बाँकी रहेको 115 को बाँकी रहेको अब जति छन् ती सबै नयाँ हुन्। 273 जनाको नाम आजको दिनसम्म अहिले भर्खरसम्मको अपडेट त्यो हो। सायद अब भोलि अब अथवा भरे चाहिँ त्यहाँ चाहिँ फेरि पनि समायोजनका कुराहरू आउला, के आउला, त्यसरी चाहिँ छिराउला, त्यो मैले भन्न सक्दिनँ, त्यो चाहिँ केन्द्रले गर्ने कुरा हो। तर मेरो आफ्नो जानकारीमा मैले पाएसम्म, मेरो जानकारीमा आएसम्मको कुरा जम्मा 273 जना चाहिँ साथीहरूको नाम क्रियाशीलको नाम चाहिँ इन्ट्री भएको मैले बुझ्नमा आएको छ। त्यस कारणले गर्दाखेरि अब यो नै फाइनल हो भनेर मैले भन्ने कुरा पनि होइन। मैले पनि चाहिँ केही आफ्नो चाहिँ पहुँचको आधारमा बुझेर चाहिँ के कस्तो छ भनेर चाहिँ सोधेर चाहिँ मैले यहाँ कुरा राखेँ। अब हामीले यो चाहिँ एकदमै यो चाहिँ के भन्दाखेरि हाम्रो 14औं महाधिवेशनको पूर्व सन्ध्यामा राखेको कार्यक्रम यो आजको बृहत भेला। अब यो बृहत भेला अघि पनि कुरा उठिसक्यो, त्यसलाई धेरै कोट्याउँदिनँ म। अब यस्तो भेलाहरू गरिराख्नुपर्छ। यो अलिकति चाहिँ पार्टीलाई एउटा चाहिँ क्रियाशीलता, पार्टीको डाइनामिक्सलाई चाहिँ बचाइराख्नको लागि चाहिँ हामीले यस्तो भेलाहरू कार्यक्रमहरू गरिराख्नुपर्छ भन्ने कुरा आइसकेको छ।
गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 इकाइले केन्द्रले, क्षेत्रले, जिल्लाले दिएको निर्देशनहरू अन्तर्गत हामीले विभिन्न समय मिटिङ पनि गर्दै आएका हौँ। हामी निर्वाचित भएर आइसकेपछि हाम्रो स्थानीय निकायको चुनाव गराइयो, चाहिँ प्रदेशको चुनाव गराइयो, क्षेत्रको चुनाव गराइयो र विभिन्न विरोधका कार्यक्रमहरू हामी सधैँ इकाइ समिति बसेर निर्णय गरेर सम्पूर्ण साथीहरूलाई खबर हामीले कार्यक्रम गराएका पनि हौँ।
तर यसमा यो चाहिँ विभिन्न कारणले गर्दाखेरि कहिले क्षेत्र समिति कहाँ सर्ने, कहिले कहाँ सर्ने र हाम्रो पनि इकाईको कार्यालय नभएको हुनाले कुनै कुनै समस्या पर्दाखेरि हामी इकाई कार्य समिति कहिले यहीँ पिस ब्याङ्केटमा, कहिले कहीँ बसेर हामीले निर्णयहरू गरिरहेका छौँ। आजको कार्यक्रमबाट साथीहरूले आफ्नो के केमा आकाङ्क्षा छ त्यो टिपेर चाहिँ हामी नेतृत्व वर्ग बसेर उहाँहरूलाई मिलाएर जाउँ, सर्वसम्मत गरेर जाउँ भन्ने लागेको थियो। तर धेरै साथीहरूबाट त्यो कुरा आएन। जति आएको छ त्यो कुराहरू हामीले टिपेका छौँ र साथीहरू हामी नेतृत्व वर्ग बसेर उहाँहरूसँग छलफल गरेर सर्वसम्मत रूपमा एउटा 5 वडा चाहिँ उदाहरण बनेर जाओस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र हाम्रो सामने लामाज्यूले भन्नुभयो होइन चाहिँ यो विकास निर्माणको कामहरूमा हाम्रो यो प्रदेश सांसद यहीँ हुनुहुन्छ, वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ क्रियाशीलहरूलाई कतिको सहभागिता गर्नुभएको छ भन्ने कुरा गर्नुभयो, एकदम जायज कुरा हो त्यो। हामीले 5 नम्बरभित्र अहिले पनि म साङ्गठनिक रूपमा यहाँ साथीहरूलाई भन्न चाहन्छु, हाम्रो साङ्गठनिक रूपमा अहिले चाहिँ यो नयाँ क्रियाशील वितरण गरिसकेपछि हामीले यो अर्थोपेडिक हस्पिटल पछाडिदेखि पञ्चटारसम्म हामीले धेरै क्रियाशीलहरू बनाएका छौँ र भेगीय सन्तुलन मिलाएर सबै ठाउँमा चाहिँ हाम्रो काङ्ग्रेसको प्रतिनिधित्व होस् भनेर जुन म वडा अध्यक्ष भएर आएँ, मैले मान्छे पनि चिन्ने मौका पाएँ, उहाँहरूलाई चाहिँ सन्तुलन मिलाएर बनाएको छु। यसले गर्दाखेरि भोलिको दिनमा हाम्रो सङ्गठनलाई मजबुत बनाउन सकिन्छ। र अर्को कुरा अब यो चौधौँ महाधिवेशनमा चाहिँ सम्पूर्ण हाम्रो नेपाली काङ्ग्रेसका 5 नम्बर इकाइका साथीहरूले चाहिँ एकजुट भएर एउटा सबल र सक्षम नेतृत्व ल्याउन सक्यो भने यो काङ्ग्रेसको उपस्थितिले गर्दाखेरि यस क्षेत्रमा विकास निर्माण कामहरूदेखि लिएर हरेक कुरामा चाहिँ हाम्रो नेपाली काङ्ग्रेसलाई चाहिँ अगाडि बढाउन सहयोग पुग्छ भन्ने मलाई लाग्छ। र अब यसभित्र भनौँ न सकभर मिलाएर जाउँ, अब मिलाउन सकेन भने पनि लोकतान्त्रिक पद्धतिबाट हामी चुनाव गरेर जाउँ र त्यो कुराहरूलाई भोलिको दिनमा नजिकै स्थानीय चुनाव आउँदैछ, त्यो पछि प्रदेश र सङ्घको चुनाव आउँदैछ, त्यो कुराहरूलाई चाहिँ बाहिर नगरिदिनु भनेर म विशेष अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त अब हाम्रो भन्नै पर्दाखेरि अब हाम्रो चौधौँ महाधिवेशनमा हामी लागिरहेका छौँ। चौधौँ महाधिवेशन भव्य र सभ्य गरेर सबै दाजुभाइहरू मिलेर सहमत कार्यमा जानुपर्ने अवस्था देखेका छौँ। किन अब भन्नुपर्दाखेरि अब हामी यो चौधौँ महाधिवेशनमा हामी जुनसुकै दाजुभाइहरू, कुन चाहिँ दाजुभाइहरू दिदीबहिनीहरूले दुःख गर्नुभएको छ, पार्टीको लागि कतिको योगदान दिनुभएको छ, त्यसलाई मूल्याङ्कन गरेर हाम्रो केन्द्रदेखि, जिल्लादेखि, प्रदेशदेखि क्षेत्रले उहाँहरूलाई एकदमै उहाँहरूको भूमिका महत्त्व बुझेर हामीले पठाउनु पर्ने आवश्यक देखेका छौँ।
महाधिवेशनले नयाँ नेतृत्व जन्माउँछ। नयाँ नेतृत्वले पार्टी कसरी हाँक्ने भन्ने सवालमा प्रष्ट विचारहरू लिएर अगाडि आएको हुन्छ। त्यस कारणले जहिले पनि पार्टी जीवन्त हुन्छ, पार्टी चलायमान हुन्छ। 5 वर्षसम्म चुप लाएर बस्नु परेको हुन्छ पार्टीको काम गरेर। अधिवेशन आइसके पछाडि सबैलाई तपाईँको चाहिँ नेतृत्व विकास गर्ने, नेतृत्व लिने चाहना हुन्छ। त्यस कारणले गरेर तपाईँको चाहिँ यो अधिवेशन काङ्ग्रेसको तपाईँको चाहिँ कार्यकर्ताको लागि एउटा महत्त्वपूर्ण र नयाँ लिडर जन्माउने हिसाबमा तपाईँको चाहिँ अधिवेशन हुन्छ। र अघि साथीहरूले भन्नुभयो राजनीतिमा समस्या हुन्छ, त्यो राजनीतिक समस्यालाई समाधान गर्नको लागि एउटै मात्र विकल्प हो, सहकार्य र सहमति। सहकार्य र सहमतिको बिनाको राजनीति त्यति सहज राजनीति होइन, हामीले सोचेको जस्तो राजनीति होइन। राजनीति जहिले पनि जनतामा जाने हो, राजनीति जनतामा जानको लागि गर्ने हो राजनीति। त्यो जनतामा जाँदै गर्दाखेरि हामी टुट्ने फुट्ने गरेर गयौँ भनेदेखि जनताबाट हामीले हाम्रो सत्ता प्राप्त गर्न सक्दैनौँ। जब हामीले हाम्रो सत्ता प्राप्त गर्न सक्दैनौँ तब हामीले काम देखाउन सक्दैनौँ। र हामीले काम देखाउनको लागि हामी टुटेर होइन, फुटेर होइन, जुटेर अगाडि जानुपर्छ।
क्रियाशील भेलाहरू हुन्, इकाइका बैठकहरू हुन् र यसमा यहाँहरूले प्रष्ट रूपमा आफ्ना कुराहरू राख्नुपर्छ जस्तो मलाई लाग्छ। र नेपाली अहिले त झन् एउटा 21औं शताब्दी र 2078 साल भइसक्यो, अहिले त एउटा संसारमा एउटा चाहिँ डिजिटल एज सुरु भइसक्यो, एउटा प्रविधिले धेरै फड्को मारिसक्यो भने हामीहरूले अब एउटा सङ्गठनलाई चलाउने कुराहरूमा पनि एउटा स्मार्ट वेमा सङ्गठनलाई चाहिँ चलाउने कुराहरू हुन्छन्। तर के भने।
क्रियाशील लगभग नयाँ र पुरानो गर्दा सबै सक्षम सक्षम हुनुहुन्छ र सबै बुझ्ने हुनुहुन्छ र आफ्नो तौर तबकामा कसलाई के इन्ट्रेस्ट छ, आफ्नो अधिकार हो, त्यसलाई प्रयोग गर्नुहोला र को मान्छे ठिक हुन्छ को ठिक हुँदैन तपाईँहरूले छान्न सक्नुहुनेछ। त्यही नै शुभकामना दिँदै यो 14औं महाधिवेशन भव्यता, सभ्यता र भव्यता साथ सफल पारौँ भन्दै।
अलिकति यहाँ साथीहरूले चाहिँ मनमा राखेका कुराहरू बाहिर नआएको जस्तो मलाई लाग्यो। भन्नु पर्यो, म यो पदमा लड्छु, मेरो दृष्टिकोण यो, मेरो विचार यो, म केन्द्रसँग यस लबिङ गर्छु, म जिल्लामा जान्छु भन्ने कुरो लबिङ गर्न सक्नु पर्यो तपाईँहरूले। त्यो मनमा कुरो राखेर भोलि यहाँबाट बाहिर जाने, अनि त्यहाँ चाहिँ मैले त विचार यो थियो, मेरो विचार कसले सुन्ने हो र, मैले भन्नु नै पाएन, त्यो भन्नु पाएन।